अनि दाइ तपाईँ पछाडि त गर्न के लागेको छ यार?
यहीँको के हात भाँच्यो पछि लाग्दा हान्ने काम नगर है।
मैले हाने के भन्ने त भाइ मान्छे
क्या जोरसँग हान्नु छ त यार,
त्यो मच्छर बसिरहेको छ त्यही भएर तिमीले हाने।
हान्ने काम न।
दाइको सम्भारपात पनि गर्नु पर्यो त। अनि दाइ तपाईँ गर्न के लागेको छ पछाडि? साटा बाइजाम पढेर राखौँ बाइजाम भनिकन आएको नि म अगाडि आइने हुँदा बसेको, तपाईँ पछाडि त हे हे हेर्दा क्या भयो?
म बर्खा मास लागेको छ,
भन भन भन।
अब बर्खा मास लागेको छ, मान्छेका सेतकान उडेका छन्, अब मुख खुँदै कर्णाली नदी बग्दो छ, अब ठाडो हेऱ्यो भने आफ्नो भिड छ, बैना आइगयो आइगयो
भिड छ। आइगयो के आयो?
घर रुँदै आइगयो त पहिरो आयो बैना।
के पहिरो आयो? ठिक्क भयो त मलाई।
हान्ने कुरा नहान्न, चित बिग्रिया बेलाका मुन्टाउँदो हान्नु यार।
अनि पोहोर सालै भने आउँ कि नै मैले तपाईँलाई, ए दाइ तम्रा घरमा त पहिरो आउँदो भयो, तम्रो गाड आउनु लागेको छ, यत्रो बिना कर्णाली बग्दो छ, विचार गरेर आयो, त्यो जोखिममा छ भने आउँ कि नै मैले तपाईँलाई?
हौ भाउ भन,
उता यिनले के भने आयो गएको लेखाफाल भइकन भन्यो उताको। अहिले आयो नि त यिनको विपद परेकै परेन। यी दाइका चेत भनेका चेत, यिनका चेत कस्ता छन् थाहा छ कि छैन? कुकुरो हुन्छ नि, चिल मन्टाउँदो पढाएको मात्रै थाहा पाउँछ कुकुरो भन्दा छन् नि, त्यसै छ नि चिलका पोइ।
जे पाए त्यही नबोले,
अब दाइ तँलाई त्यत्रा खण्ड भने अब मैले मजाक गरेँ भने त दाजु I love you.
चिलो कोही भन्दा त
अब सुन दाइ, मैले त्यत्रो भन्दा भन्दै तपाईँले वास्ता गरेन, त्यही भएर अहिले पहिरो आयो। हाम्रो बानी के छ भनेपछि जब पऱ्यो राति तब बुढी ताती भने जसो, अनि त्यसपछि आयो बाघ हाल्यो कला भने जसो, हाम्रो त्यसो चलन छ नि त दाइ। हो त्यही चलन तपाईँमा लागु भयो, त्यही भएर पहिरो आयो, बाढी आयो, तपाईँको त खेत गयो भन्न खोजेँ र आगे। अहिले विपद पऱ्यो तपाईँलाई, उताको विपद भने के हुन् के हुन् के हुन्, हामीलाई विपद न सिपत भन्यो तपाईँले। अहिले बुझ्यो कि नै त विपद भने के हो?
अब त्यो घर त पहिरो गयो, झाल भयो, अब विपद भन्दै त्यही त हो।
पहिरो गयो विपद। अरू के होला ल दिदीबहिनीहरू भन्नु त, विपद भने,
अरू यति बेनिका रन्टातीका मान्छे आएका, मैले भन्नु मात्र के छ त, यी पनि भन्न नानीका त विपद के हो?
विपद भने के होला हजुर?
पहिरो आउनु घाट आयो पऱ्यो।
आहा, मुखमै नजोर्यान उनका त्यो
बोल्नु ल ल भन्नुहोस् त हजुर, अहिले भने ठिक छ हजुरले भनेको, भन्नु भन्नु
नै नहाँस्नु होला, भन्नु होला,
ल। उहाँले भन्नुभयो बाढी आउनु पहिरो आउनु भन्नुभयो, ताली बजाइदिनु उहाँलाई।
बच्चा बच्ची अब दुःख पाएन भए घाटोमा बगिकन थुन्ने हो कि अब यो बाढी पहिरो आइकन यो घोडाले लैजाने हो कि काहीँ अब घाटोले अब यो
नहाँदा नहाँदा कतै
हल लैजाने हो कि अन्त त्यही त हो त। अब हजुर अब खाने मुला छैन भने के गर्ने त अब?
उहाँले भने जस्तै बाढी आउनु पहिरो आउनु भन्यो। अरू के होला? आग लाग्नु पनि होला कि?
हो हो हो
हो आग लाग्नु, अनि त्यसपछि बाघ लाग्नु होला कि नै?
हो,
बाघ लाग्नु भनेको बँदेल बाँदर आइकन, सडो आइकन, जङ्गली जनावर आइकन हाम्रो मानवीय क्षति तथा हामीले खाने बालीमा उनले नाश गरेपछि क्षति पुर्याएपछि त्यो पनि एक प्रकारको विपतै हो।
जङ्गली जना विपतै हो भाउ, विपतै हो,
अनि भूकम्प आउनु होला कि नै त?
हो भाउ, हो हो,
चिड्क पर्नु, बजाङ्गो पर्नु,
यो त झन् अहची हो त विपद।
त्यो पनि विपतै भयो। विपद भनेको हामीले बुझ्यौँ कि नै भन्नुहोस् त? ताली बजाइदिनु सबैजनाले। ताली बजाएपछि मुखबाट भुस्ना पस्दैन, आँखाबाट भुस्ना पस्दैन, मुखबाट माखा पस्दैन। हो अब चाहिँ यहाँ सुन्नुहोस् दिदीबहिनीहरू, विपद त त्यो भयो, विपद आउँदो कसरी छ?
बाबु बस न।
पहिरो मेघ आयो त पहिरो आइकन त पहिरो आइकन
त्यो बाबुलाई भन।
विपद भने उहाँले मेघ आएपछि आउँदो भन्यो दिदीले। बाढी पहिरो भनेको मेघ आएपछि आउँदो। मेघ के आएपछि आउँछ? देवता काटेपछि। मेघ के आएपछि आउँछ? आकाश गड्केपछि, बाल्दो लागेपछि, बर्खा मास भएपछि मेघ आउँदो दाइ।
अहिले भइ केही छैन, घाम लागेको छ, हत मेघ आएछ, ओहो आइजानु भयो भने अरू
आइजान्दा भयो भने थर्कम थर्कम छन् मेघ। अब त्यसो भएपछि गड्को चड्को आएपछि बाल्दो लागेपछि मेघ आउँदो। मेघ कति आउने हो, कसरी आउने हो, कतिसम्म आउने हो भन्ने थाहा हुन्छ?
के थाहा हुने।
थाहा हुन्छ? हुँदैन। तर चाहिँ थाहा हुन्छ।
अहिले 3-4 दिन पनि सकियो लाग्दिन्थ्यो, अहिले एक पल्ट पनि सकाल अब नाटै आयो।
हो, त्यो कति आउने हो हाम्रा गाउँठाउँमा मेघ कति आउने हो भने कसरी थाहा हुने हो? सबैको हातमा मोबाइल छन् कि नै हजुर?
छन् छन् छन्।
छन् कि छैनन्?
मोबाइल नहुने त घरै हुँदैन।
हो, त्यो मोबाइलबाट हाम्रा घरमा हाम्रा गाउँमा पानी मेघ यति आउने हो कि यति आउने हो कि यति आउने हो कि त्यो थाहा पाउनका लागि फोन हान्नु पर्यो भिनाजुकन। ल नमस्कार, नमस्कार दिदी। ल
नमस्कार नमस्कार।
माला अहिले
ल आमालाई धेरै धेरै धन्यवाद, ताली बजाइदिनुहोस्, धन्यवाद। यहाँ मैले त हालेको छु, यहाँ दाइलाई हालिदिनु है, दाइको हुँदैन होइन, उनको जुठो पढाएको। अब मेघ कति आउने हो, कति दिनसम्म आउने हो भने थाहा पाउनलाई फोन हान्नु पर्यो।
कहाँ सौराष्ट्र कहाँ भन्नु
सासूलाई हान्नु त ल्याउँछु कुराहरू। अब फोन हान्नु पर्यो, कति नम्बरमा हान्नु पर्यो भन्नुहोस् त हजुर?
मोबाइल मैले भन, मैले त जाने।
फोन हान्नु पर्यो कति नम्बरमा? 9800, ओल्ला खल्ती हाल्ने पल्ला खल्ती छिरो, यसमा हान्ने हो होइन। हामीले चाहिँ 1155मा, बुझ्नुभयो दाइ, 1155मा फोन हान्नु पर्यो।
कति भने 11:55।
अनि त्यसपछि 32100मा फोन हानिकन हाम्रा गाउँ मेघ कति आउने हो, कति दिनसम्म आउने हो भनिकन जानकारी लिकन हामीले टाठा बाठा भइराख्नु पर्यो, कान ठाडा पारिराख्नु पर्यो, अनि तयारी गरेर राख्नु पर्यो। कहीँ आइएपछि के हान्ने त भनिकन एक झोलाको तयारी गरेर राख्नु पर्यो। के झोला हो त्यो भनेको भन्नुहोस् त?
झटपट
झटपट झोला। त्यो झटपट झोला कसो हुन्छ?
कसो हुन्छ दाइ?
ए यसो हुन्छ, मैले हाले जस्तै हुँदो। त्यही झोलाभित्र हुँदा के हाले हुन्छ?
पाल डोरा
पाल, डोरा, अरू छाता, बेटरी,
ता बेटरी बटुका
नागरिकता, अनि त्यसपछि लाल पूर्जा, अनि गरगहना, सुना चाँदी केही धन सम्पत्ति छ भने पनि
नागरिकता लाल पूर्जा।
यो भैँसा गोरु पनि हाल्ला त।
तपाईँले टाउको पनि हाल्न हान्थ्यो हुँदो, दिमाग खराब।
भैँसाहरू खोइदिने
भैँसा गोरुको गोजाउँदा अलि अट्ने कुराहरू त किनकि यार। अब ती चाहिँ भैँसा गोरुको लागि पनि सुरक्षा गर्नु पर्यो, उनलाई खोलिदिनु पर्यो, खाली र खुला ठाउँमा पठाउनु पर्यो।
हो, अब झोलाउँदा त के जाने भए, मैले मस्करी हेरेँ आउँला कि
कुरा। अनि म तमी मसरी हेर्दा अनि मैले मसरी गर्नु मिल्दैन,
उनीहरूलाई पनि खोलिदिएपछि म बाँच्ने भएन त।
ऊ पनि बाँच्ने भए। अनि त्यसपछि झटपट झोलाको तयारी गरिसकेपछि राखिराख्छौँ। अनि त्यसपछि सुन्नु दिदीबहिनीहरू, अनि त्यो त तयारी भयो। अब चाहिँ बाढी र पहिरो नआउनु दिनलाई के गर्नु पर्यो हजुर?
हजुरले एकजना दिने, हामी अरू जाली हाल्ने
माथिबाट के भन्नुभयो बहिनी? वन जङ्गल फडानी नगर्ने,
नहाल्ने, तल जाली हालिदिने हजुरले, अथवा हामी जाली हाल्ने,
जाली हाल्ने भन्नुभयो, ठिक छ। उहाँले भने जस्तै वृक्षारोपण गर्ने, वन जङ्गल फडानी नगर्ने, जाली हान्ने, गढ बान्ना हान्ने, बान्ना हान्ने दाइ होइन।
तल जाली हाल्ने बाल्न हाल्ने। हो
अनि त्यसपछि काहीँ कुलो छ, पानी बग्दो छ, जाउँदो बायो त्यो पानी पनि बग्न नदिने, पानीको डोराइकन कुलो काटिकन ठ्याक्क बाढी खोलामा फाल्ने।
नदिने खोलामा
त्यसो गरेपछि रोकथाम गर्न सकिएला। र जथाभावी हाम्रो कर्णाली छ, त्यो एउटा गिट्टी निकालेपछि, बालुवा निकालेपछि त्यसरी पनि हाम्रो चाहिँ कटान, नदीले कटान गरिकन हाम्रा छाल हानिकन पुरो खेत त भगाइ लैजानु भयो।
बढ्यो बढ्यो गयो छालाने
अनि त्यो भयो। अनि रोडहरू काट्दाखेरि जाली हाल्दाखेरि पनि हाम्रा माटाको सुरक्षा गरिकन मात्रै हाल्नु पर्यो। अहिलेका जाली कसा हुन्छन् भन्दाखेरि खाली मात्रै हुँदा जम्मा पाए त्योमा जाली हाल्ने अनि पैसा जति पुरो भस्क्याउने, त्यसो छ। त्यसो पनि गर्नु भएन, मजाले ठाउँमा हाल्नु पर्यो।
हामी जाएन माता
बाबु बिचमा धेरै उठ्ने बस्ने काम भयो। हामीले बाढी पहिरोको लागि हामीले झटपट झोलाको पनि तयारी गऱ्यौँ, जाली हालेकै हुन्, रुख पनि काटेको होइन, वृक्षारोपण पनि गर्दैछौँ। पुरा आइगयो भनेपछि के गर्नु पर्यो दाइ?
के हान्नु पर्ला त?
आइगयो, त्यति हद्द हद्दै पनि आइगयो भनेपछि के गर्नु पर्ला?
लैजाने नदीमा फाल्नु भयो, अरू के हाल्ने
नदीमा फाल्नु भयो? फाल्दैन।
त्यो नै राम्रो
आइगयो भनेपछि कहाँ छ खुल्ला ठाउँ, कहाँ छ सुरक्षित ठाउँ, कहाँ छ, त्यहाँ गइकन जानु पर्यो। जाँदै गर्दाखेरि के गर्नु पर्यो अरू भन्नुहोस् त? झटपट झोला लिएर जानु पर्यो र अरूलाई सूचना दिनु पर्यो कि परेन? हो हल्ला गर्ने, सिटी बजाउने, अनि त्यसपछि आइगयो भन्ने, अनि फोन लाग्छ भने फोन सम्पर्क पनि गरेर अरूलाई पनि अरू पनि बाँच्छन् भन्नका लागि हामीले सूचना दिनु पर्यो।
आइगयो भन्नु पर्यो।
अब यहाँ सुन्नु दिदीबहिनी, झटपट झोला पनि ल्यायौँ, हामीले सूचना पनि दियौँ। त्यसपछि आउने उता अनि हामी चाहिँ खाली ठाउँमा पनि गयौँ। त्यसभन्दा पछि के हान्नु पर्ला? त्यसपछि के हान्नु पर्ला भन्नुहोस् त? मान्छे कोही चेप्पेका छन् कि, कोही घाइते छन् कि, मरेका छन् कि, त्यसको त्यहाँ गइकन हामीले के हान्नु पर्यो?
कोही मरेका छन् कि घाइते छन् कि
उद्धार गर्नु पर्यो।
उद्धार गर्नु पर्यो।
उद्धार गर्ने चाहिँ कसरी गर्नु पर्यो भन्ने कुरा सिकाएको छ, सिक्नु भएको छ? आफू सुरक्षित भएर आफूलाई पनि ख्याल गरेर मात्रै त्यस हामीले चाहिँ उद्धारका कामहरू गर्नु पर्यो। त्यहाँ कतिको घाइते छ, घाइतेको प्रकृति हेरिकन घाइतेलाई त्यहीँ उपचार गर्न सकिन्छ भने प्राथमिक उपचार गर्नु पर्यो। भएन भनेपछि माथि वडा कार्यालयमा, नगरपालिकामा अनि जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालयमा जानकारी गराएर एम्बुलेन्स हुन्छ कि हेलिकप्टर हुन्छ कि उहाँहरूलाई चाहिँ खबर गरेर घाइतेको पनि उद्धार गर्नु पर्यो दाइ। अब त्यसपछि अब के गर्नु पर्ला ल भन्नु दिदीबहिनी बोल्नुहोस् त। त्योभन्दा पछि के गर्नु पर्ला?
के न बोल्दैन हुन् त,
अल्छी लाग्यो कि क्या हो? अब यहाँ सुन्नुहोस्, त्यसभन्दा पछि दिदीबहिनीहरू हामीले के गर्नु पठायौँ, सुरक्षित ठाउँमा पनि बस्यौँ। अनि भनिसकेपछि अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि हामी जहाँ खाली ठाउँमा आएका छौँ, जहाँ हामीले पाल टाँगिकन बसेका छौँ, त्यहाँ आइकन के गर्नु पर्यो भन्दाखेरि सुरक्षित तरिकाले बस्नु पर्यो। र त्यहाँ चाहिँ विभिन्न किसिमका महामारी, झाडा पखाला, हैजा किसिमका ती रोगहरू फैलिन सक्छ। शुद्ध पानी खाने पानी खाने, तताएर खाने गरेपछि हामी चाहिँ अलिकता सुरक्षित रहने भयौँ। अनि त्यसपछि के गर्नु पर्यो भाउ? त्योभन्दा पछि के गर्नु पर्ला? त्यसभन्दा पछि राहत भन्ने हुन्छ कि हुँदैन? राहत कहाँ पाइँदछ दिदीबहिनीहरू भन्नु त? कहाँ पाइन्छ हजुर भन्नुहोस् त?
रात भन्ने खाद्य।
खाद्यमा पाइन्छ भने राहत, यो पनि ठिक छ। अनि त्यसपछि अरू ठाउँ कहाँ पायो होला? हामीले निवेदन कहाँ कहाँ दिने भन्नुहोस् त?
ओडा कार्यालय।
वडा कार्यालयमा निवेदन दिने, त्यसपछि गाउँपालिका नगरपालिकाको कार्यालयमा हामीले निवेदन दिने, त्यसभन्दा पछि हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय अछाममा निवेदन दिने। र त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू छन्, रेड क्रस जस्तै अन्य संस्थाहरू पनि राहत दिन्छन् भनेपछि हामीले पाउँछौँ भनेपछि त्यहाँ राहत दिने कामका लागि हामीले चाहिँ निवेदन दिने, मजाले तपाईँहरूले राहत पाउनुहुन्छ। अब राहत पाइसकेपछि के गर्नु पर्यो दिदीबहिनी भन्नुहोस् त? खानु पर्यो क्या, राहत पाइसकेपछि खानु त पर्यो,
खानु पर्यो नि त खास।
खानु पर्यो र त्यहाँ राहत पाइएका सामग्रीहरूको सही सदुपयोग पनि गर्नु पर्यो। तिरपाल कसरी टाङ्ने, भाँडाकुँडी कसरी गर्ने, खानेपानी कहाँ राख्ने, ओढ्ने ओछ्याउने सरसफाइ राख्ने कुराहरूमा पनि तपाईँले गरिसक्यो भन्दा पछि अनि अन्तिममा के गर्नु पर्ला? अब लास्ट पक्क नबोल, यहाँको माथिको दिदीबहिनी कोही पनि बोल्नु भएन, अरूका कुरा काट्ने बेलामा चाहिँ कार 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 गर्ने हो नि, घाम पनि भएको छ, ठिकै छ, बोल्नुपर्छ।
नाइ नाइ घाम पर्न झिक्क भइन्छ त, अब के गरौँ त?
अब लास्टमा के गर्नु पर्यो भन्नुहोस् त? हामीले चाहिँ के गर्यौँ? विपद भनेको क्या हो, विपद कसरी आउँछ त्यो पनि हामीले, मेघपानी कसरी आउँछ त्यो पनि थाहा हामी गऱ्यौँ। त्यसपछि हामीले विपद नआउनु दिनलाई के गर्नुपर्छ त्यो पनि गऱ्यौँ। अनि त्यसपछि हामीले विपद बाढी पहिरो आइगएपछि सुरक्षित कसरी रहने, कहाँ कहाँ जाने भन्ने त्यो पनि भयो। हामीले चाहिँ उपचार पनि गऱ्यौँ, घाइतेको उपचार पनि गऱ्यौँ। अनि त्यसपछि हामीले राहत ल्याउने ठाउँबाट राहत पनि ल्यायौँ। अब के गर्नु पर्यो भन्नुहोस् त? अब के गर्नु पर्ला? जहाँ घटना घट्यो, जहाँ पहिरो आयो, जहाँ घर बगायो अथवा घर क्षति भयो, त्यहाँ गइकन बस्ने हामीले हो नबस्ने हो। हामीले पुनर्स्थापनाका लागि हामीले ती घर जग्गा हाम्रा सुरक्षित छन् कि छैन भनेर हामीले विशेषज्ञबाट चेक जाँच गराइकन, इन्जिनियरबाट मार्फत चेक जाँच गराइकन मात्रै हामीले त्यहाँ बस्ती बसाल्ने, त्यसपछि मात्रै हामीले चाहिँ त्यहाँ खेती गर्ने। किन भन्दाखेरि फेरि अर्को घटना त्यहाँ दोहोरिन सक्छ, त्यसले गर्दा अझ फेरि थप क्षति हुन सक्छ। कुरा बुझेन है?
कुडा बुझ्नाका त कुडा छाप, तुइले त मनकै कुडा हेरी हो।
म त यस्तो, म त खतरा आउँदा दाइ।
यो खतरा उहिले त उच्च कैसी हो यो खड्याउनु। यो अब पढे लेख्यो, सबै कुरा ज्ञान गुण सिक्यो,
म त पढाइ लेखेँ, यहाँ लेखा पढाएँ नि त।
सिलाइ पढन्न मान्छेलाई भन्नु पायो भने पल्ला धारणा
यिनका घर बड्डा पडेका छन्, न कोही नजाया।
अब यहाँ सुन भाउ, कुरा यति राम्रा गर्यो कि सुलह कुरा के भयो भन्दा नि नाप सुन्नु पर्यो मान्छेले।
गरे
गाउँ समाजमा कस्तो परिस्थिति आयो जनक?
हजुर दाइ।
ए जनक, कुरा सुन, गाउँमा के नियम आयो भनेपछि नि अहिले यो कार्यक्रम भयो नि के त भाउ, अद्ध मान्छे आफ्नो घर थियो यहीँ सुन्न पनि आएन।
दाजु
कारण के हो भनेपछि हजुरको यो त भलोको लागि हो नि त। मान्छेको प्राणी भनेको यस्तो चिज हो मानव जाति, हामी जिउँदाका जन्ती मरेका मलामी हौँ।
हो,
समाजमा मिलिजुली बस्नु पर्यो। अब जस्तै हप्नु दाइ पहिरो आउनु लागेको छ, ओल्ला पल्ला घरको झगडा भएपछि त नि अब ओल्ला घर बाठा हुनेले पहिरो आएका बेला बड्डौ क्या मन नदेऊ पनि हामी बुढा जाउँ भनेर बुढा गएपछि नि बोलचाल नभएपछि नि उही बिचरा आएको बेला त ढाकेर मन्ने भयो नि त। त्यसैले समाजमा झैझगडा नहो, सबै मिलिजुली खान राम्रो होस्। भाउ क्या सुलह कुरो त्यो हो।
एकदमै सबैजनाले मिलिजुली बस्नुहोला। र सुन्नु छाता हेलो, अब एकैछिन है, यो अहिले तपाईँलाई हाँस्नलाई मात्रै हामीले नाटक गरेका होइनौँ, यो हाँसोको कुरा होइन।
ए बाबुलाई गर्ने भयो, बाबुलाई गर्ने भयो।
भोलि चाहिँ यो विपद तपाईँहरूलाई परेको खण्डमा त्यति बेला थाहा पाउनुहुनेछ। म एउटा रामारोशनको मान्छे हुँ। 2077 सालमा भदौ 2 गते बाढी पहिरो आएर 32वटा घर र 17 जना मान्छे मरेको खबर सुन्नुभएको थियो? सुन्नुभएको थियो कि थिएन?
सैनी बजार।
सैन्य बजार भन्ने हो। त्यो सैन्य बजार बगाउँदाखेरि मेरो पनि 7 जना परिवार त्यसैमा ढाकिएर खोलाले बगाएर मरेका हुन्। म पनि एकदम पीडित मान्छे हुँ र त्यो घटनासँग सम्बन्धित मान्छे हुँ। मेरो एउटा अङ्कल, आन्टी, दुईटा भाइ, एउटा भाइबरी र एउटा भान्जी त्यसै खोलाले बगाएर लगेको मान्छे हुँ। म पनि एउटा पीडित मान्छे हुँ। त्यो पीडा कति हुन्छ आफ्नो घर फ्यामिलीमा क्षति हुँदाखेरि, आफ्ना आफन्तहरू मर्दाखेरि, आफ्ना बुवा आमा मर्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा त्यो मलाई पनि थाहा छ, मलाई मात्रै थाहा छ। अचानकको पिर बन्चरोलाई थाहा हुन्न भन्ने जस्तै अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यो क्या भन्यो, यसो यो क्या हो भन्ने कुरा बुझ्नुभयो होला। तर चाहिँ भोलि चाहिँ तपाईँले पर्दाको खण्डमा त्यति बेला थाहा पाउनुहुनेछ, ल यी कलाकार आएका थिए, हो रहेछ, हे भगवान् भन्नुहुन्छ। त्यति बेला चाहिँ हामीले न रोक्न सक्छौँ न छेक्न सक्छौँ, एकदमै हामी कठिन परिस्थितिमा हुन सक्छौँ। त्यसैले गर्दा यो ममा परेको पीडा, ममा परेको आपद विपद यो चाहिँ अरू कसैको घर परिवारमा पनि नघटोस्। यस्तो घटना सबै बाँच्नुपर्छ। भोलि चाहिँ यो आलीमा फलानु बाढी आएर पहिरो आएर चाहिँ यतिजनाको मृत्यु भयो, यतिजना घाइते भयो, यति घर गए भन्ने समाचार, त्यो दुःखद समाचार मैले सुन्न नपरोस् भन्नका लागि तपाईँहरूको माझमा म आएको छु। त्यति बेला चाहिँ कलाकारहरूले गीत गाउनु भएको थियो त्यो बाढीको बारेमा। भदौ महिना थियो 2077 साल, भदौ महिना थियो, मर्ने के अरे बाँच्नेका चेत लियो, मर्नेका परानी लियो, बाँच्नेका चेत लियो, चित्र्या पुग्याला सैनी बजार बगाइलै गो, चित्र्या पुग्याला खानु छैन घाँसलाई खेती बाढीले लैगयो, खानु छैन बास। यो गीत पनि कलाकारहरूले गाएका थिए। त्यो पीडामा भएको मान्छे म हुँ। अहिले चाहिँ एउटा शोकलाई शक्तिमा बदल्दै आज तपाईँको गाउँ बस्तीमा आएको छु, तपाईँलाई सन्देश छर्न पाएको छु। त्यो दिन म त्यहाँ भइदिएको भए सायद म पनि जान्थेँ होला। भाग्यले गर्दा तपाईँहरूको सँग भेट हुने लेखेको भएर आज चाहिँ म तपाईँहरूको अगाडि छु। त्यही भन्न चाहन्छु। दाइ अब सानो मादल बजाउनुहुन्छ, म गीत गाउँछु, नाच्ने दिदीबहिनीहरू नाच्नुपर्छ, हुन्छ? तपाईँले चाहिँ ताली बजाउनुपर्छ, च्याप्प च्याप्प झम्बम चक्कम झम्बम है। हे हे यो बस्तीका दाजु र भाइ सम्मान गर्छु एकमुष्ट सबैलाई। यो बस्तीका दाजु र भाइ सम्मान गर्छु एकमुष्ट सबैलाई। सम्मान गर्छु एकमुष्ट सबैलाई। ए, सुन्नुहोस् दिदी, आउन सक्छ बाढी र पहिरो, मनमा आउन सक्छ बाढी र पहिरो, मनमा पिर बढ्या छ गहिरो, मनमा पिर बढ्या छ गहिरो। सुन्नुहोस् आमा, जोखिममा छ गाउँ बस्ती हाम्रो, घट्न सक्छ घटना नराम्रो। जोखिममा छ गाउँ बस्ती हाम्रो, घट्न सक्छ घटना नराम्रो, घट्न सक्छ घटना नराम्रो। धेरै धेरै।